इट्टा भट्टामा जिउँदै मान्छे जलाउने आलम दाजुभाइसहित 4 जनालाई जन्मकैदको फैसला। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामै राख्न आदेश। नक्कली शरणार्थी प्रकरणमा आङटावा शेर्पालाई 30 लाख धरौटीमा छाड्न आदेश। एमाले छाड्ने भीम रावलको संकेत, ओली विरुद्ध आक्रामक हुँदै भने घुम्तीमा पुगेको छु। उपचुनावको सुरक्षा तयारी पुरा, 2000 जना भन्दा धेरै प्रहरी कर्मचारी खटिँदै। उपनिर्वाचनका दिन मेची राजमार्ग बन्द हुने, 2 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने तयारी। निर्वाचन आचार संहिता विपरीत कार्य गर्नेलाई तत्काल कारवाही गर्न आयोगको 3 बुँदे निर्देशन। फास्ट ट्र्याकबाट कानुन बनाएर सहकारीको समस्या समाधान गर्ने सरकारको निर्णय। योजना कार्यान्वयनका लागि रूपान्तरणका क्षेत्र पहिचान गरिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। विद्यालय समयमा शिक्षकलाई अन्य कार्यमा नलगाउन काठमाडौँ महानगरको निर्देशन। निजी क्षेत्रको मनोबल बढाउन बोल्ड निर्णय गर्नुपर्ने अवस्था भएको अर्थमन्त्री वर्षमान पुनको तर्क। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारबाही गर्न शिक्षा मन्त्रालयले दलका कार्यसमितिको विवरण माग्यो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन। श्रम स्वीकृति 2 मिनट 44 सेकेन्डमा दिइराखेका छौँ भन्दै मन्त्री डोलप्रसाद अर्यालको दाबी। कर्णालीका मुख्यमन्त्री कणेलले पाए विश्वासको मत। आजदेखि कक्षा 12 को परीक्षा, 3,90,000 परीक्षार्थी सहभागी हुँदै। लेनदेन रिसिभीको बदला लिन अपहरण, कपिलवस्तुबाट बुटोलको होटेलमा लुकाउने पक्राउ। 2.5 वर्षीय बालिकालाई काठमाडौँमा पढाइदिने भन्दै भारत पुर्याएको आरोपमा महिला पक्राउ। महोत्तरीको मटिहानीमा आगलागीले गरेको क्षति पहिचान गर्न टोली परिचालन। विभिन्न मुद्दामा एउटै व्यक्ति 14 पटक पक्राउ, लागु औषधदेखि लुटपाटसम्मका अभियोग। बिहेको भोज हुँदै गर्दा घरमा आगलागी। अमेरिकामा दोस्रो पटक सुँगुरको मृगौला जीवित मानिसमा प्रत्यारोपण। तराई मधेसका 9वटा जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुग्यो। अमेरिकाले गोप्य रूपमा दिएको मिसाइल युक्रेनले प्रयोग गर्न थाल्यो। र वेस्ट इन्डिज एसँगको T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर नेपाल। आज मिति 2081 साल वैशाख 14 गते शुक्रबार, इस्वी सम्वत 2024 अप्रिल 26 तारिक। आज वैशाख कृष्ण द्वितीया विश्व बौद्धिक सम्पत्ति दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। इट्टा भट्टामा जिउँदै मानिस चलाउने आलमका दाजुभाइ सहित 4 जनालाई जन्मकैदको फैसला सुनाइएको प्रसङ्गबाट। रौतहटको राजपुर बमकाण्डका आरोपित काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको फैसला भएको छ। जन्मकैदको फैसला पाउनेमा आलमका भाइ महताब आलम पनि छन्। जन्मकैदको फैसला हुने अन्यमा शेष सेराज र बद्री सहनी छन्। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उनलाई विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैद हुने फैसला गरेको हो। अदालतले प्रतिवादी मुक्ति सहनीलाई भने सफाई दिएको छ। यस्तै सो घटनामा फरारहरूको मुद्दा भने मुल्तवीमा राख्ने आदेश भएको छ। रौतहटको राजपुरमा 2064 चैत 27 गते भएको बम विस्फोटका घटनामा संलग्न भन्दै प्रहरीले मोहम्मद अफ्ताब आलम, शेख सिराज भन्ने शेख सराज, शेख फजले हक, शेख भदई, मोहम्मद अफ्ताब आलम, सगिर आलम, बद्री सहनी, गौरीशङ्कर शाह, मुक्ति शाह, मोहम्मद मोबिन आलम र शेख जुमैन भन्ने शेख मलकार विरुद्ध मुद्दा चलाइएको थियो, जसमा 6 जना पक्राउ परेका थिए। त्यति बेला बम बनाउँदै गर्दा विस्फोट भएपछि उक्त विस्फोटमा परी मृत्यु भएका स्थानीय पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएकामा आलमले घाइते अवस्थामै रहेका उनीहरूलाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोग पत्रमा उल्लेख छ। सोही घटनामा प्रहरीले मुद्दा चलाएपछि पीडित परिवार न्याय माग्दै विभिन्न निकायमा धाएका थिए। पछि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशबाट उक्त घटनाको पुनः अनुसन्धान हुँदै 2076 कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धीको कसुरमा मुद्दा दर्ता भएको थियो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता टोपबहादुर रायमाझी सहित 7 जनालाई थुनामै राख्न आदेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अघिल्ला दुई तहका अदालतले गरेको आदेशलाई सदर गर्दै रिहा गर्न अस्वीकार गरेको हो। यसअघि काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनले नेता रायमाझी सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। काङ्ग्रेस नेता आङटवा शेर्पा र गोविन्द चौधरीलाई भने धरौटीमा रिहा गर्न आदेश दिएको छ। शेर्पालाई 30 लाख र चौधरीलाई 10 लाख धरौटी माग गरिएको छ।
उच्चको आदेश विरुद्ध थुनामा रहेका गृह सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, इन्द्रजित राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङताङ शेर्पा समेतले निवेदन दिएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिने प्रलोभनमा करोडौं ठगी गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध ठगी, लिखित किर्ते र राज्य विरुद्ध तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। सोही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने 30 लाख धरौटी बुझाएर रिहा भएका छन्। नेकपा एमालेका नेता भीम रावलले आफू दशौं महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई निषेध गरेको बताएका छन्। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफूलाई एमाले नेतृत्वले गरेको बैठकलाई गम्भीर रूपमा लिएको बताए। उनले भने, म एमालेको महाधिवेशन प्रतिनिधि परिषदको सदस्य हुँ। म त्यहाँ जाने मनस्थितिमै थिएँ। पार्टी त धेरै मानिसहरूको त्याग र पसिनाबाट बनेको हुन्छ नि, त्यो कुनै कम्पनी वा निजी हुँदैन। नेतृत्व परिवर्तन हुन्छ। महाधिवेशनमा प्रत्येक व्यक्तिले चुन्ने र चुनिने अधिकार हुन्छ। कसैले टीका लगाइने, कुनै जिल्ला अधिवेशन भयो त्यसका लागि यहीँबाट आदेश दिने। एमालेको गोदावरी बैठकमा जबज र एमालेको परम्परा विपरीत भएको बताए। उनले भने, म बैठकमा जान इच्छुक थिएँ, तर मेरो त परिचय पत्र नै बनेको रहेछ। अनि कोही कोही मान्छेले तर्क गरेको सुने, सबैलाई पठाएको छ, हेर्नुपर्छ। को हो भीमराल छुट्टै पठाउनु पर्ने, त्यो बेनामी एपबाट महाधिवेशन यति गते हुन्छ भन्ने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भएको भए जानुहुन्थ्यो। एमालेको गोदावरी बैठकमा जबज र एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा उम्मेद्वार बनेको कारणले प्रतिशोध साध्ने बाहेक केही पनि होइन। त्यसलाई मैले गम्भीरता रूपमा लिएको छु। उनले आफूले आफूलाई पार्टीबाट धकेल्ने प्रयास भइरहेको बताए। उनले आफूलाई अहिले नेतृत्वले घुम्तीमा धकेलेको महसुस गरे पनि पार्टी छोडेको घोषणा नगर्ने बताए। उपनिर्वाचनको मतदान सम्पन्न भएको 2 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने तयारी भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 गते प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले इलाम बजार स्थित गौतम बुद्ध सभागृहमा मतगणनाको तयारी भएको जानकारी दिए। उनले वैशाख 15 गते साँझै मतदान स्थानबाट मतपेटिका सङ्कलन गर्ने गरी सुरक्षा निकायले तयारी गरिरहेको बताए। वैशाख 15 गते इलाम जिल्लाभरि सार्वजनिक यातायात नचल्ने गरी सर्वदलीय बैठकले निर्णय गरेको छ। उनले भने, मेची राजमार्ग बन्द नगर्ने कि भन्ने विषयमा पनि छलफल भयो, तर अनावश्यक भिडभाड हुन्छ भनेर बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म राजमार्ग बन्द गर्ने निर्णय भयो। हृदयघातका कारण 2080 वैशाख 26 गते सुभाषचन्द्र नेमाङको निधन भए पश्चात यहाँ उपनिर्वाचन हुन लागेको हो। 42 वडा रहेको निर्वाचन क्षेत्रमा 1,15,879 मतदाता रहेका छन्। यी मतदाता मध्ये 422 जना नयाँ मतदाता भएको मुख्य निर्वाचन अधिकृत घिमिरेले जानकारी दिए। मन्त्री परिषदको बैठकमा हिजो सहकारी सम्बन्धी छलफल भएको छ। सञ्चार मन्त्री रेखा शर्माले बैठकमा सहकारीमा देखिएको समस्या समाधानका विषयमा गम्भीरतापूर्वक छलफल भएको बताइन्। पछिल्लो समय सहकारीले बचतकर्ताको बचत नै फिर्ता गर्न नसकेको अवस्था छ। अधिकांश सहकारी समस्यामा पर्दा सरकारले अब भने कानुन नै बनाएर समस्या समाधान गर्ने बताएको छ। अधिकांश सहकारी समस्यामा पर्दा सरकारले अब भने कानुन नै बनाएर समस्या समाधान गर्ने बताएको छ। अब भने सामान्य नियमित प्रक्रियाबाट समस्या समाधान हुँदैन भनेर छिटोभन्दा छिटो कानुनी व्यवस्था गर्ने मन्त्री शर्माले जानकारी दिइन्। सहकारी समस्या हल गर्न कानुन र संरचना फास्ट ट्र्याकबाट ल्याउने सहमति मन्त्रीहरूबीच भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योजना कार्यान्वयनका लागि रचनात्मक रूपान्तरणका क्षेत्र पहिचान गरिएको बताएका छन्। उनले आगामी आर्थिक वर्षदेखि लागू हुने गरी 13वटा रूपान्तरणका क्षेत्र पहिचान गरिएको जानकारी दिए। राष्ट्रिय विकास परिषद बैठकको समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले परम्परागत शैलीको निरन्तरताबाट राष्ट्रिय विकासको लक्ष्य हासिल हुन नसक्ने भएकाले पनि रचनात्मक रूपान्तरण आवश्यक परेको बताएका हुन्। 16औं योजनाको दस्तावेजले नेपालको विकास प्रक्रियामा देखाएका मूलभूत सवाल तथा चुनौतीहरू स्पष्ट रूपमा पहिचान गरेको छ। प्रधानमन्त्री प्रचण्डले भने योजनाले पहिचान गरेका मूलभूत सवाल तथा चुनौतीहरूलाई आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत क्रमशः सम्बोधन गर्नुपर्ने गरी काम गर्नुपर्छ। उनले सबै प्रदेश तथा स्थानीय सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र लगायत विकासका सबै साझेदार निकायहरूले पनि आफ्नो तहबाट 16औं योजना कार्यान्वयन पक्षलाई विशेष जोड दिने आफूले विश्वास लिएको बताए। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई उत्साहित बनाउन केही बोल्ड निर्णय गर्नुपर्ने अवस्था आएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटका विषयमा बिहिबार अर्थविदसँग परामर्श गर्ने क्रममा मन्त्री पुनले निरुत्साहित अवस्थामा रहेको निजी क्षेत्रको मनोबल उठाउने गरी निर्णय लिइने बताए। सरकारी स्रोतमा भएका सीमितताका कारण सरकारले टाइट गर्नुपर्ने र निजी क्षेत्रले खुकुलो वातावरण चाहेका कारण सन्तुलन मिलाउनु पर्ने चुनौती रहेको उनको भनाइ थियो।
अर्थतन्त्रमा केही सुस्तता छ, जनता र खास गरी युवाहरूको अपेक्षा धेरै माथि छ। उनले भने, निरुत्साहित अवस्थामा रहेको निजी क्षेत्रलाई उत्साहित बनाउन केही न केही बोल्ड निर्णय गर्नुपर्ने हुन्छ। मन्त्री पुनले बजेट बनाउन अघि आफूले सम्बद्ध सबै क्षेत्रको सुझाव लिने उल्लेख गरे। सरकार वा मन्त्री परिवर्तन हुँदैमा नीतिमा परिवर्तन गर्न नहुनेमा जोड दिँदै मन्त्री पुनले विगतका मन्त्रीहरूका असल अभ्यासलाई निरन्तरता दिने प्रतिबद्धता जनाए। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको भिरकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपो 2024 को उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपाल बिजुली आयात गर्ने देशबाट बिजुली निर्यात गर्ने देशको रूपमा परिणत हुनु महत्त्वपूर्ण रहेको बताए। नेपालले 10 वर्षभित्र 10,000 मेगावाट बिजुली भारतमा बिक्रीका लागि बजार खुला गरिसकेको उल्लेख गर्दै राष्ट्रपतिले यस क्षेत्रमा थप लगानी हुने विश्वास व्यक्त गरे। सरकारको सहजीकरण र समन्वय तथा निजी क्षेत्रको संलग्नताबाट बिजुली उत्पादनका लागि राखिएका लक्ष्य हासिल हुन सम्भव छ, उनले भने। एक्सपोले ऊर्जा विकासमा सहभागी सबै पक्षलाई एकै ठाउँमा ल्याएर हातेमालो गर्न सहयोग पुग्ने राष्ट्रपति पौडेलको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रम स्वीकृति 2 मिनट 44 सेकेन्डमै दिइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि 2 मिनट 44 सेकेन्डमै श्रम स्वीकृति दिइरहेको बताएका हुन्। उनले बैठकमा बोल्दै श्रम स्वीकृति प्रदान गर्ने कार्य 1 घण्टाभित्र हुने गरेको बताएपछि सांसदहरूले 1 घण्टामा दिँदा प्रक्रिया नपुर्याइदिने गरेको हो कि भन्ने प्रश्न उठाएका थिए। सांसदहरूले एकै घण्टामा श्रम स्वीकृति दिन निकै कम समय भएको भन्दै आवश्यक कागजातहरू अध्ययन गरेर समय लगाएर दिँदा भविष्यमा श्रमिकहरूले दुःख नपाउने धारणा राखेका थिए। त्यसपछि बोल्दै मन्त्री अर्यालले श्रम स्वीकृति दिने अधिकारीले कागजात पुगे नपुगेको मात्रै हेरेर स्वीकृति दिने व्यवस्था रहेको भन्दै 1 घण्टा पनि नलाग्ने जिकिर गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत पाएका छन्। बिहिबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री कँडेललाई दुई दलका 33 सांसदले विश्वासको मत दिएका हुन्। 40 जना सांसदमध्ये मतदानमा 35 जना सहभागी थिए। कँडेलको पक्षमा 23 मत परेको छ भने विपक्षमा 12 मत परेको हो भने एक मत तटस्थ रहेको छ। कँडेलले माओवादी, एमाले, एकीकृत समाजवादीका सांसदको मत प्राप्त गरेका हुन्। उनलाई नेकपा एमाले 9, नेकपा माओवादी केन्द्रका 13 र नेकपा एसका एक सांसदले कँडेलको पक्षमा मत हालेका छन्। कक्षा 12 को परीक्षा आजदेखि देशभर एकैसाथ सुरु हुँदैछ। आज बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सम्पन्न हुनेछ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशर्मा शर्माले जानकारी दिए। उनले सबै विद्यार्थीहरूलाई निर्धक्क भएर परीक्षामा सहभागी हुन पनि आग्रह गरे। उनका अनुसार यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्रा गरी 3,90,847 परीक्षार्थीहरू सहभागी हुने भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी हुने भएका छन्। देशभरका 5,542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन्। लेनदेन सम्बन्धी विवादमा रिसिभीको बदला लिन एकजनालाई अपहरण गरिएको छ। घटना विवरण अनुसार वैशाख 12 गते बिहान करिब 10 बजे कपिलवस्तु नगरपालिका वडा नम्बर 3 मालपारा टोल बस्ने 37 वर्षीय विनित मिश्रलाई घरबाट तौलिहवा बजार गएको बेला वडा नम्बर 1 को मक्खन स्वीट होटल अगाडिबाट नम्बर छोपिएको रातो कलरको सानो कारमा राखेर अपहरण गरिएको थियो। मिश्रका आफन्तले प्रहरीलाई सूचना दिएपछि प्रहरी उपरीक्षक नवरत्न पौडेलको कमान्डमा र इप्रका पिपराका निरीक्षक गोपाल रायमाझीको टोली उनको खोजीमा खटिएको थियो। अनुसन्धानमा रहेका प्रहरीका अनुसार मिश्रलाई छिमेकी सागर कुमारसँग लेनदेनको रिसिभीले उनकै योजनामा अपहरण गरिएको थियो। 2.5 वर्षीय एक बालिकालाई काठमाडौँमा राखेर पढाइदिने नाममा भारत पुर्याएको आरोपमा एक महिला पक्राउ परेकी छन्। मानव बेचबिखन अपराध अनुसन्धान ब्युरोको टोलीले ललितपुरको गोदावरीकी 43 वर्षीय कल्पना विश्वकर्मालाई वैशाख 10 गते पक्राउ गरेको थियो। कल्पनाले ती बालिकालाई काठमाडौँ ल्याएर 4 दिन आफूसँग राखेपछि झापाको काकडभिट्टा पुर्याएर सिलगढी बस्ने महिलालाई जिम्मा लगाएको ब्युरोले दावी गरेको छ। ब्युरोका अनुसार कल्पनाले गत चैत 29 गते मकवानपुर स्थित बालिकाको परिवारलाई भेटेर बालिकालाई काठमाडौँ ल्याएकी थिइन्। बालिकाका आफन्तको कमजोर आर्थिक अवस्थाको फाइदा उठाउन खोजेको प्रहरीको दावी छ। यसबीचमा कल्पनाले संस्थाले दिएको भन्दै बालिकाका परिवारलाई 20,000 रुपियाँ पैसा पनि पठाइदिएकी थिइन्। पोखराको लेकसाइडबाट अटोमेटिक पिस्तोलसहित एक व्यक्ति पक्राउ परेका छन्। कास्की प्रहरीले पोखरा महानगरपालिका 18 सरङकोटका 38 वर्षीय नरबहादुर विकलाई पक्राउ गरेको हो। विकले पोखरा महानगरपालिका 14 स्थित बन्दै गरेको घरमा उक्त पिस्तोल लुकाएर राखेको अवस्थामा बरामद भएको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिए। विकले यसअघि एक दर्जनभन्दा बढी पटक मुद्दा खेपिसकेका छन्। लागु औषधदेखि चोरी लुटपाटसम्म उनी संलग्न रहँदै आएको एसपी थापाले जानकारी दिए। प्रहरीका अनुसार गत कार्तिक 22 गते मात्र विक विरुद्ध चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो।
सर्लाहीको हरिपूर्वा नगरपालिका 5 धोबियाई टोलमा आगलागी हुँदा 5 घर जलेर खरानी बनेको छ। फोहोर जलाउन बालिएको धुरबाट आगलागी हुँदा शिवधारी यादव, गिरधारी यादव, सेतना बैठा र सुरेश बैठाको काठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यसैगरी किशोरी बैठाको पशु चौपाया बाँध्ने गोठ पनि पूर्ण रूपमा जलेको छ। 3 घरमा आंशिक क्षति भएको स्थानीयवासीले जानकारी दिएका छन्। सेतना बैठाको छोरीको हिजो बिहे थियो। बिहेको भोज हुँदै गर्दा घरमा आगलागी भएको स्थानीयले बताएका छन्। तराई मधेसका सबैजसो जिल्लामा हिजो पनि उखरमाउलो गर्मी कायमै रहेको छ। हिजो तराई मधेसका 9वटा जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो भगवानपुर, तिलोत्तमा, लुम्बिनी, भैरवा, तौलीहवा, वीरगञ्ज, गौर, जनकपुर र मनुसमारामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 40 डिग्रीकै हाराहारीमा पुगेको थियो। अमेरिकाले गोप्य रूपमा दिएको लामो दूरीको ब्यालिस्टिक मिसाइल युक्रेनले रुससँगको युद्धमा प्रयोग गर्न थालेको छ। यी हतियारहरू गएको मार्चमा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई दिएको 30 करोड डलरको सहायताको हिस्सा हुन्। लामो दूरीको ब्यालिस्टिक मिसाइल यसै महिनादेखि युक्रेन पुग्न थालेपछि रुसी सुरक्षा बलको सामना गर्न गोप्य रूपमा प्रयोगमा आएको बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनले युक्रेनलाई फेरि 61 बिलियन डलरको सहायता प्याकेज पनि स्वीकृत गरिसकेको छ। वेस्ट इन्डिज ए टोलीसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले हिजो रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कप्तान रोहितसँगै आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रत्युष केसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल भोलि शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौँ तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।